राजा की जय। गहवामाई की जय। गहवामाई की जय। गहवामाई की जय।
अयोध्यास्थित श्रीराम जन्मभूमि मन्दिरमा भगवान श्रीरामललाको प्राणप्रतिष्ठाको तेस्रो वार्षिकोत्सव तथा प्रतिष्ठा द्वादशीको पावन अवसरमा वीरगञ्जको प्रसिद्ध गहवामाई माईस्थान मन्दिर प्रांगणमा लगातार तेस्रो वर्ष 1.25 लाख दीप प्रज्वलन गरिएको छ। विश्व हिन्दू परिषद नेपालको आयोजनामा सम्पन्न कार्यक्रम धार्मिक तथा सांस्कृतिक आस्थालाई केन्द्रमा राखेर आयोजना गरिएको थियो। कार्यक्रममा भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको थियो। आयोजकका अनुसार भगवान श्रीरामप्रति श्रद्धा अभिव्यक्त गर्नुका साथै सनातन धर्म र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले दीप प्रज्वलन गरिएको हो। पर्सा जिल्लासहित छिमेकी राष्ट्र भारतबाट पनि ठूलो संख्यामा श्रद्धालुहरूको उपस्थिति थियो। 1.25 लाख दीपको प्रकाशले मन्दिर परिसर उज्यालोमय बनेको थियो भने सम्पूर्ण वातावरण भक्तिमय र धार्मिक भावनाले ओतप्रोत भएको थियो। आयोजकहरूले कार्यक्रम मार्फत धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भावको सन्देश प्रवाह गर्ने लक्ष्य राखेका थिए। कार्यक्रमलाई भव्य, सभ्य र अनुशासित रूपमा सम्पन्न गर्न स्थानीयवासी, स्वयंसेवक तथा विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सक्रिय सहयोग रहेको जनाइएको छ। कार्यक्रमको शुभारम्भ प्रमुख अतिथि तथा पूर्व प्रतिनिधि सभा सदस्य बीना जयसवाल कुर्मीले पहिलो दीप प्रज्वलन गरेर गरेकी थिइन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय प्रजातन्त्र पार्टीकी तर्फबाट आगामी प्रतिनिधि सभा निर्वाचनमा सांसद पदको उम्मेद्वार समेत रहेकी कुर्मीले दीप प्रज्वलन गर्दै भगवान श्रीरामको जय जयकार गरेकी थिइन्। त्यसपछि उनले सनातन धर्म र भगवान श्रीरामले मानव सभ्यतालाई सिकाएका पाठहरूको बारेमा चर्चा गरिन्। कार्यक्रमले सनातन संस्कृतिको जगेर्ना र धार्मिक एकताको सन्देश दिएको आयोजकहरूको भनाइ छ।